सोमबार स्वास्थ्य मन्त्रालय र जनस्वास्थ्य कार्यालय ललितपुरको संयुक्त टोलीले ललितपुरका स्वास्थ्य संस्थामा अनुगमन गर्यो। चिकित्सक सेवा महाशाखा प्रमुख डाक्टर भोलाराम श्रेष्ठ नेतृत्वको अनुगमन टोलीले जावलाखेल स्थित गुहेश्वरी डेन्टल केयर सेन्टरलाई स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायमा दर्ता नभएको पायो। त्यसैगरी नजिकैको लेजर थेरापी क्लिनिक पनि दर्ता नभएको भेटियो। अनुगमन टोलीले गुहेश्वरी डेन्टल केयर सेन्टरलाई सिलबन्दी गर्यो, तर लेजर थेरापी क्लिनिक उप केही कारवाही भएन। स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तरोन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 अनुसार दर्ता नभएका वा स्वास्थ्य मन्त्रालय अन्तर्गतका कुनै निकायबाट अनुमति नलिएका स्वास्थ्य संस्थालाई कारवाही गर्ने अनुगमन टोलीको भनाइ थियो। अनुगमन टोलीले लिएर आएको जिल्ला जनस्वास्थ्य कार्यालयको दर्ता फाइलमा 171वटा स्वास्थ्य संस्थाको नाम थियो, तर यो सूचीमा लेजर थेरापी क्लिनिकको नाम थिएन। दर्ता नभई सञ्चालन भएको भन्दै गुहेश्वरी डेन्टल केयर सेन्टरलाई सिलबन्दी गर्दा अर्को क्लिनिकलाई भने जनस्वास्थ्य कार्यालयमै गडबडी भएको भन्दै अनुगमन टोलीले सिलबन्दी गरेन। यो घटनाबाट समान प्रकृतिका घटनामा कारबाहीको प्रकृति भने फरक देखियो।
हाम्रो लिस्टमा उहाँको निवेदन दर्ता देखिएन। जिल्ला स्वास्थ्य कार्यालयबाट चाहिँ यस्तो चाहिँ भएको हुन सक्छ, भोलि हामी यसलाई चाहिँ भेरिफिकेसन गर्छौँ, उहाँको गएको साल दर्ता गरेको छ कि छैन हेर्छौँ, अनि दर्ता गरेको रहेनछ भने चाहिँ यसलाई बन्द गर्ने प्रक्रियामा लाने, यदि दर्ता गरेको रहेछ भने यसलाई चाहिँ अन्डर प्रोसेस भन्ने कुरामा हामी निर्णय गरेका। यसको दर्ता छैन।
दर्ता छैन।
हजुर, दर्ता प्रक्रियाको लिस्टमा पनि छैन। तर उहाँको भनाइअनुसार चाहिँ गएको साल माघ महिनातिर उहाँले चाहिँ दर्ता प्रक्रियाको लागि निवेदन दिनुभएको, त्यसलाई चाहिँ जिल्ला स्वास्थ्य कार्यालयले प्रोसेस नगरिदिएको भन्ने कुरा आयो। जिल्ला स्वास्थ्य कार्यालयबाट चाहिँ के कुरा आयो भन्दाखेरि हाम्रो लिस्टमा छैन, तर जस्तो डिजिटल अपडेट गर्ने बेलामा त्यो छुटेको हुन सक्ने।
लेजर थेरापी क्लिनिकको अनुगमनका क्रममा अनुगमन टोली र सञ्चालक पक्षबीच गतिलै चर्काचर्की पनि भयो। सरकारले गरेको अनुगमनमा देखिएको यस खाले भिन्नता किन? अनुगमन टोलीले भने जस्तो जनस्वास्थ्य कार्यालयको गडबडी भनेको के हो? सरकारको अनुगमनले अनुगमन प्रक्रियाका खिल्ली उडाएको स्पष्ट देखियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकारका साथमा अप्सरा ओली, काठमाडौँ।